नमस्कार। कर्कट राशि हुनुहुने महानुभावहरूका लागि माघ महिना कस्तो रहनेछ भन्ने विषयमा चर्चा गर्छौँ। सर्वप्रथम त यो समयमा स्वास्थ्यमा अलिक बढी ध्यान दिनुपर्ने हुन सक्छ। अनायासै इगोपनाहरू बढ्न सक्ने, जिद्दीपनाहरू बढ्न सक्ने खालका कुराहरू रहन्छन्। सँगसँगै मौसमी समस्याहरू पनि देखिन सक्छन्, अलिकति यसमा पनि ध्यान दिनुहोला। दाजुभाइसँगको सम्बन्धमा खटपट आउन सक्ने, दिदीबहिनीको सम्बन्धसँग अलिकति खटपट हुने विषयहरू त स्वाभाविक रहने विषय देखिन्छ नै। यद्यपि यो समय तपाईँ विवाहित व्यक्तित्वहरूका लागि खास राम्रो छैन। विवाह र सम्बन्धमा अलिकति मनमुटावहरू आउने हुँदा यसमा ध्यान दिनुपर्छ। विद्यार्थी महानुभावहरूका लागि राम्रो देखिन्छ। तपाईँ विशेष त कुनै कम्पिटिसन र इक्जामिनेसनमा सहभागी बन्दै हुनुहुन्छ भने खास तपाईँका लागि राम्रो हो। विशेष त राजनीतिक जीवन, सामाजिक जीवनमा अग्रसर हुनुहुने महानुभावहरूका लागि राम्रो देखिन्छ। सँगसँगै तपाईँको जागिरे जीवनमा आफूभन्दा सिनियरहरूबाट अलि रेस्पेक्ट कम हुने वा सिनियरहरूबाट अपहेलित हुनुपर्ने जस्तो संयोगहरू पनि तपाईँका लागि जोडिन्छ। सँगसँगै तपाईँको लागि आर्थिक रूपमा यो समय सफल छ, सबल छ। आर्थिक रूपमा इन्कम सोर्सहरू बिल्डअप हुन सक्ने, इन्कमको माध्यमहरू बढ्न सक्ने जस्ता विषयहरू त स्वाभाविक रहन्छ नै। तपाईँ यो समयमा कुनै जग्गा जमिन खरिद बिक्री गर्ने सोचमा हुनुहुन्छ भने सायद त्यति राम्रो छैन। तपाईँ कुनै नयाँ रिलेसन साथीसँग जोड्दै हुनुहुन्छ भने पनि यो त्यति राम्रो देखिँदैन। पार्टनरसिप आदि कुराहरू सकेसम्म नगर्नुहोला। पराक्रम बढ्नेछ, ऊर्जा बढ्नेछ, केही मात्रामा साहस पनि बढेर जानेछ, एउटा हौसला मिल्नेछ, रिस्क लिन सक्ने क्षमताहरू अभिवृद्धि हुनेछ। यो मानेमा विशेष राम्रो मान्न सकिन्छ तपाईँ कर्कट राशि हुनुहुने महानुभावहरूका लागि। कुनै शुभ कार्य गर्दै हुनुहुन्छ र राम्रो होस् भन्ने चाहनुहुन्छ भने तपाईँ शनिबारको दिनमा ओम सम शनैश्चराय नमः यो मन्त्रलाई कम्तीमा 23 पटक जप गरेर अगाडि बढ्नुहुन्छ र शुभ कार्यहरू गर्नुहुन्छ भने विशेष राम्रो हुनेवाला छ। यो थियो कर्कट राशि।